रासोपाका नेता बालेनको नेतृत्वमा अब बन्न लागेको दुई तिहाई बहुमतको सरकार संसदीय अङ्कगणित र शक्तिको उन्मादमा निरङ्कुश वा स्वेच्छाचारी हुन सक्ने सम्भावना छ। प्राय विगत हेर्दा दुई तिहाई र शक्तिको आडमा शासकहरूले लिएको प्रतिशोध र स्वेच्छाचारिताले सुशासन कमजोर हुँदै आएको थियो। जब जब कुनै शक्ति दुई तिहाई वा प्रचण्ड बहुमतको उन्मादमा पुग्छ, तब लोकतान्त्रिक मूल्य मान्यतामाथि ऐजुरू पलाउने खतरा इतिहासले पटक पटक देखाएको छ। अहिलेको सन्दर्भमा बालेनको नेतृत्व र रासोपाको उदयलाई नागरिकले आशाको किरण मानेका छन्, तर शक्तिले मानिसलाई अन्धो बनाउन सक्छ भन्ने तथ्यप्रति सचेत हुन जरुरी छ। नयाँ सरकारले पनि आफ्नो मान्छेलाई उन्मुक्ति दिने, लाभका पदमा नियुक्ति दिने जस्ता कार्य र विपक्षीमाथि प्रतिशोध साध्ने कार्य नहुन् भनेर मानिसहरूले सडक र सामाजिक सञ्जालबाट समेत खबरदारी गर्न थालेका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष प्रोफेसर डाक्टर विजय प्रसाद मिश्रले मुलुकमा दुई तिहाई बहुमतको सरकार बन्ने अवस्था आउँदा न्यायपालिकामाथि प्रहार हुने ऐतिहासिक श्रृङ्खला रहेको भन्दै सचेत रहन आग्रह गरेका छन्। शुक्रबार नेपाल बार एसोसिएसन कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले विगतका दृष्टान्तहरू प्रस्तुत गर्दै नयाँ बन्न लागेको सरकारलाई खबरदारी गरे। बारले बेनिफिट अफ डाउट शङ्काको सुविधा दिए पनि संविधानवाद र कानुनी शासन मिचिएमा कडा कदम चाल्ने चेतावनी उनको छ। मिश्रले 2015 सालमा दुई तिहाईको प्रधानमन्त्री बनेपछि बीपी कोइरालाको सरकारले कानूनको स्नातक ल ग्रेजुएट नभएको भन्दै हरिप्रसाद प्रधानलाई हटाएर भगवती प्रसाद सिंहलाई ल्याएको, 2017 सालमा कङ्ग्रेसबाट नियुक्त भएका न्यायाधीशहरूलाई पदमुक्त गरी जेल हालिएको र 2048 सालमा कङ्ग्रेसको बहुमत आउँदा शाखा अधिकृतमा फेल भएकाहरूलाई पुनरावेदनको न्यायाधीश र पास भएकालाई त्यही बेन्चको सहायक बनाएर न्यायपालिका सञ्चालन गरिएको इतिहास स्मरण गराए। त्यसैगरी 2074 सालको दुई तिहाई बहुमतको सरकारले तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीलाई संसदीय सुनवाईबाटै वञ्चित गरेर घर पठाएको घटनालाई ताण्डवको संज्ञा दिँदै उनले यस्तो क्रियाकलाप अब न्यायपालिकामा दोहोरिन नहुनेमा जोड दिए।
अहिले मुलुकमा दुई तिहाईको सरकार बन्न लागेको अवस्था छ। नेपाल बार एसोसिएसन नवनिर्मित सरकारलाई बेनिफिट अफ डाउट दिन्छ। त्यसका सबै क्रियाकलापहरू संविधानवाद अनुरूप होउन्, कानुन अनुरूप होउन् भन्ने हामीले शुभेच्छा दिन्छौँ। हाम्रो शुभेच्छा यो सरकार 5 वर्ष टिकोस्, बिचमा कुनै पनि विघ्न बाधा नपरोस् भन्ने नै हाम्रो शुभेच्छा रहन्छ। तर संविधानवाद, कानुनको शासन सबैलाई चिर्न थाल्यो भने त्यसपछि बारले पोजिसन लिन्छ। त्यसो लिनु हाम्रो कर्तव्य पनि हो, हाम्रो पुर्खाले लिएर आएको पनि हो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
यस्तै सहकारी पीडितहरूले पनि नयाँ बन्न लागेको सरकारलाई खबरदारी गर्दै विगतमा जस्तो आफ्नालाई छोप्ने र अरूलाई हेप्ने काम नहोस् भन्ने कामना गरेका छन्। डुबेको बचत रकम फिर्ता माग गर्दै उनीहरूले माइतीघर मण्डलामा विरोध गरे। विगत 45 महिनादेखि निरन्तर सडक आन्दोलनमा रहेका पीडितहरूले सरकारसँग पटक पटक सम्झौता भए पनि हालसम्म न्याय नपाएको गुनासो गरेका छन्। उनीहरूले रासोपाको बाचापत्रमा लेखेको 100 दिनमा सहकारी पीडितको बचत फिर्ता नारा सम्झिँदै जबरजस्ती गरेका हुन्। साथै सहकारीका ठग सञ्चालकहरूको नागरिकता, पासपोर्ट, ब्याङ्क खाता, चल अचल सम्पत्ति रोक्का गर्न अपराध अनुसार र सञ्चालकको प्रवृत्ति अनुसार दण्ड गर्ने विधान बनाउन उनीहरूको माग छ। चेक एन्ड ब्यालेन्सको चुनौती। संसदमा झन्डै दुई तिहाईको बहुमत हुनुको अर्थ सरकारले चाहेको जुनसुकै कानुन निर्माण गर्न र संविधान समेत संशोधन गर्न सक्ने सामर्थ्य राख्नु हो। यस्तो अवस्थामा प्रतिपक्षी यति कमजोर छन् कि उनीहरूले सरकारका गलत कदमको प्रभावकारी विरोध गर्न सक्ने अवस्था पनि छैन। यदि नयाँ सरकारले पनि पुराना दलहरूले झैँ संवैधानिक निकाय, न्यायपालिका र कर्मचारी तन्त्रमा आफ्नो यस म्यान भर्न थाल्यो भने त्यो लोकतन्त्रका लागि घातक हुनेछ। नयाँ दलहरू पुरानालाई ठेगान लगाउने एजेन्डासहित आएका छन्। भ्रष्टाचारको छानबिन हुनुपर्छ, तर कानुनी राज्य कि भिडतन्त्र भन्नेमा सचेत रहनुपर्छ। छानबिन प्रक्रिया निष्पक्ष र कानुनी हुनुपर्छ। यदि कसैलाई राजनैतिक प्रतिशोधकै आधारमा निशाना बनाइयो भने यसले समाजमा थप ध्रुवीकरण र अशान्ति मात्रै निम्त्याउँछ। सहकारी प्रकरण वा अन्य काण्डहरूमा आफ्ना नेताहरूको संलग्नतालाई ढाकछोप गर्ने विगतकै प्रवृत्ति देखिएमा नागरिकको मोहभङ्ग हुन समय लाग्दैन। नयाँ पुस्ताले प्रत्येक नियुक्ति र निर्णयलाई सामाजिक सञ्जालको स्क्यानरमा राखेको हुन्छ। हिजो राजा वा ठूला दलका नेतालाई फाल्न सक्ने ताकत राख्ने सडकले यदि नयाँ सरकार बाटो बेराउँछ भने उसलाई पनि नछोड्ने संकेत दिइसकेको छ।